तपाईँको खुट्टा वहीँ मलेसियामै हुँदा काटिएको हो कि अथवा यहाँ नेपाल फर्किसक्नु भएपछि काटियो?
नेपाल आएपछि काटेको।
नेपाल आएपछि कुन हस्पिटलमा?
हजुर, मनमोहन मेमोरियल।
मनमोहन मेमोरियल हस्पिटलमा तपाईँको खुट्टा, दुवै खुट्टाहरू काटियो। तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
अहिले बुवा मम्मी हुनुहुन्छ, अब दाजुभाइ सबै आफ्नो उसमा छन्। अब मिसेस थियो, मिसेस छैन अहिले।
मिसेस छैन भन्नुको मतलब मिसेस कहाँ जानुभयो त?
खै अब मसँग हस्पिटलमा बस्यो समथिङ एक वर्ष जति, अनि त्यसपछि घर जान्छु भनेर गएको के अरे, अनि त्यसपछि आजसम्म सम्पर्क विहीन नै छ भनौँ न। अब कसैले भन्दाखेरि चाहिँ बिहा गरे अरे भन्ने कुरो पनि सुन्छु, त्यो पनि खासै थाहा भएन होइन। मैले फोन पनि गरेको छैन, अनि उसले पनि फोन गरेको छैन। अब ऊ यहाँबाट गएपछि त्यो दिन गएको दिनमा त कुरा भएको थियो, भोलिपल्टदेखि कुरा नभएको। अनि त्यसपछि आजसम्म चाहिँ उसँग कुरा चाहिँ भएको छैन। अब अरू उसको नजिक, अब मेरो ससुराली भएको नजिक चाहिँ अब काकाहरू हुनुहुन्छ, अनि भाइहरूले भन्दाखेरि चाहिँ बिहा गरिसक्यो दाइ भन्थे। अब खुट्टाको लागि नेपालमा अब धेरै किसिमको खुट्टाहरू पाउँदो रहेछ, तपाईँको फ्रीमा पनि खुट्टाहरू पाउँदो रहेछ। त्यो एउटा मात्रै खुट्टा भएको भए त्यसलाई चाहिँ फ्रीको खुट्टाले चाहिँ हिँड्नलाई सकिन्छ भन्ने एउटा चाहिँ थियो। तर दुइटै खुट्टा भएको हुनाले तपाईँको हल्का कस्ट चाहिँ अलिकति महँगो तिर्नु पर्दो रहेछ, 5-7 लाख रुपियाँ लाग्दो रहेछ। अनि मैले 3-4 ठाउँमा गएर बुझेको पनि थिएँ। अनि अब त्यत्रो खर्च गर्ने त अब आफूसँग अब छैन, भएको अलिअलि कमाएको सिद्धिहाल्यो, अब त्यो कहाँबाट ल्याउने। अनि
नमस्कार, स्कटनेपाल.कममा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले विभिन्न अभियानहरू चलाएर हिँड्ने क्रममा विभिन्न पीडित जो नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीडाहरूलाई हामीले जस्ताको तस्तै यहाँहरू माझ पस्किने गरेका छौँ विगतका दिनमा पनि। आज पनि म त्यस्तै एउटा अत्यन्तै पीडित व्यक्तित्व जो वैदेशिक रोजगारको सिलसिलामा 2069 सालमा मलेसिया जानुभयो, तर उहाँमाथि दैव दशा लाग्यो, ठुलै वज्रपात पर्यो। दर्शक महानुभावहरू, गोर्खा सिरामचोक गाउँपालिका 7मा 2038 साल मङ्सिर 18 गते जन्मिनुभएका बुद्धि बहादुर ढकाल 2069 सालमा वैदेशिक रोजगारीका सिलसिलामा मलेसिया जानुभएको थियो, तर विडम्बना नै भन्नुपर्छ, उहाँमाथि ठुलो दैवदशा लाग्यो। मेसिनमा परेर उहाँले आफ्ना दुवै खुट्टाहरू गुमाउन पुग्नुभयो। अहिले हामीसँग आजको बसाइमा हुनुहुन्छ उनै बुद्धि बहादुर ढकाल। हामी उहाँसँगको यो अन्तरङ्ग कुराकानीलाई यहाँ राख्नेछौँ। स्वागत छ बुद्धिजी यहाँलाई स्कटनेपाल.कममा।
हजुर नमस्ते।
तपाईँको कसरी यस्तो अवस्था भयो, अलिकति हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
यो सन्डेको दिन थियो, अनि मेसिन सफा गर्नुपर्ने हुन्थ्यो सन्डेको, प्रत्येक सन्डे। अनि मेसिन सफा गर्ने बेलामा चाहिँ अनि म 4वटा मेसिन चलाउँथेँ, अनि सेन्सर मेसिन भन्छ उसलाई। अनि मेसिन त्यो चाहिँ कार्टुन बनाउने मेसिन हो। अनि सफा गर्ने क्रममा म गम निकाल्दै थिएँ। अनि त्यसपछि माथिबाट एउटा चाहिँ साथी हुनुहुन्थ्यो, उसले चाहिँ माथिबाट पेपरहरू निकाल्दै थियो। अनि उसले चाहिँ कताबाट अब त्यो नटहरू खोलेछ, अनि माथिबाट प्लेट खसेर लाग्यो। अनि त्यति लागेको थाहा छ, त्यसपछि त मलाई खासै थाहा भएन। एकचोटि म हस्पिटलमा रहेछु, अनि हस्पिटलमा डक्टरहरूले चाहिँ अब खुट्टा काट्नुपर्छ भन्ने कुराहरू गरेको थिएँ। अनि परिवारले चाहिँ खुट्टा काट्न हुँदैन, सकभर खुट्टा नकाटौँ के भयो र भन्ने कुराहरू गरे। अनि त्यसपछि 27 दिनपछि म वहाँ, अनि 27 दिनपछि फेरि म नेपाल आएँ। अनि नेपाल आएर पनि अनि त्यसलाई चाहिँ ट्रिटमेन्टहरू गरियो। अनि यो कृत्रिम प्लान्टहरू भन्ने हुन्छ, कृत्रिम प्लान्ट गरियो। अनि त्यसले चाहिँ खै भएन, के भयो, तलबाट कालो कालो हुँदै गयो। अनि त्यसपछि त्यहाँबाट काट्नु पऱ्यो, अनि त्यसपछि काटियो खुट्टा चाहिँ।
तपाईँको खुट्टा वहीँ मलेसियामै हुँदा काटिएको हो कि अथवा यहाँ नेपाल फर्किसक्नु भएपछि काटियो?
नेपाल आएपछि काटेको।
नेपाल आएपछि कुन हस्पिटलमा?
हजुर, मनमोहन मेमोरियल।
मनमोहन मेमोरियल हस्पिटलमा तपाईँको खुट्टा, दुवै खुट्टाहरू काटियो। तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
अहिले बुवा मम्मी हुनुहुन्छ, अब दाजुभाइ सबै आफ्नो उसमा छन्। अब मिसेस थियो, मिसेस छैन अहिले।
मिसेस छैन भन्नुको मतलब मिसेस कहाँ जानुभयो त?
खै अब मसँग हस्पिटलमा बस्यो समथिङ एक वर्ष जति, अनि त्यसपछि घर जान्छु भनेर गएको के अरे, अनि त्यसपछि आजसम्म सम्पर्क भिन्नै छ भनौँ न। अब कसैले भन्दाखेरि चाहिँ बिहा गरे अरे भन्ने कुरो पनि सुन्छु, त्यो पनि खासै थाहा भएन होइन। मैले फोन पनि गरेको छैन, अनि उसले पनि फोन गरेको छैन। अब ऊ यहाँबाट गएपछि त्यो दिन गएको दिनमा त कुरा भएको थियो, भोलिपल्टदेखि कुरा नभएको। अनि त्यसपछि आजसम्म चाहिँ उसँग कुरा चाहिँ भएको छैन। अब अरू उसको नजिक, अब मेरो ससुराली भएको नजिक चाहिँ अब काकाहरू हुनुहुन्छ, अनि भाइहरूले भन्दाखेरि चाहिँ बिहा गरिसक्यो दाइ भन्थे, अनि त्यति नै हो त,
उहाँसँगको सम्पर्क छैन।
छैन।
भनेपछि उहाँले तपाईँलाई छोड्नु भएको कति भयो?
अब अहिले 2.5 वर्ष हुन लाग्यो, 2.5 वर्ष भयो।
2.5 वर्षभन्दा अगाडिसम्म सँगै हुनुहुन्थ्यो।
हजुर, सँगै थियो।
अनि अहिले तपाईँका दुवै खुट्टाहरू काटिएका छन्। अब तपाईँको जिन्दगी एकदम सङ्घर्षमय छ, चुनौतीपूर्ण छ। कसरी जीवनयापन गरिरहनु भएको छ?
अब अहिलेसम्म त अब यहाँ चाहिँ अब सबै कम्फोर्टेबल छ। अब टोयलेट सोइलेट जान आफै अब आफै जान्छु, कसैको कोही लिएर लानु पर्दैन। अब जीवन भनेको त अब भोलि त्यही हो, अब केही न केही काम गर्नु पाए, अब भनौँ न हातमा सिप छ, सानोतिनो सिप छ, अब त्यो सिपले चाहिँ काम गर्न सक्छु भन्ने चाहिँ लागेको थियो।
के सिप छ यहाँको हातमा?
म उनको काम गर्छु।
ए, उनको काम गर्नुहुन्छ। भनेपछि अवसर पाउनुभयो भने त्यसैलाई चाहिँ एउटा गरिखाने माध्यम बनाएर यहाँ बाँच्न सक्नुहुन्छ।
हजुर, सकिन्छ।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म जोडिनेछु हाम्रो बुद्धि ढकालजीसँग। थोरै मैले यहाँनिर भन्नै पर्ने हुन्छ। अहिले उहाँ बुद्धिजी चाहिँ यो चण्डोल स्थित नेपाल हेल्थ इकोनोमिक डेभलपमेन्ट फाउन्डेसनमा आश्रित हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ। उहाँलाई यो संस्थाले आश्रय दिएको छ। जे होस्, उहाँलाई यहाँ बस्नको लागि चाहिँ त्यति समस्या भएको देखिँदैन, तर उहाँको जिन्दगी एकदमै सङ्घर्षपूर्ण छ। आफू शारीरिक रूपमा अशक्त हुनुहुन्छ, हामीले देखाइसकेका छौँ। उहाँका दुवै खुट्टाहरू काटिएका छन्। अब बाँकी जिन्दगी उहाँले कसरी गुजारा गर्नुहोला त भन्ने कुरामा हामी सबैले चाहिँ चासो दिनपर्ने हुन्छ दर्शक महानुभावहरू। र हामी हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छौँ नेपाल हेल्थ इकोनोमिक डेभलपमेन्ट फाउन्डेसनलाई, किनकि बुद्धिजी लगायत अरू त्यस्तै धेरै पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले आश्रय दिनुभएको छ। हामीले शब्दमा बयान गर्न सक्दैनौँ। बुद्धिजी, अब तपाईँ अहिले यहाँ हुनुहुन्छ यो नेपाल हेल्थ इकोनोमिक डेभलपमेन्ट फाउन्डेसनमा, के अब दीर्घकालीन रूपमै यहाँ बस्नुहुन्छ कि भावी योजना के छ?
अब दीर्घकालीन त अब त्यो असम्भव हुन्छ। अब यहाँ नि अब बिरामीहरू आउने जाने भइरहेको हुन्छ, अनि अब भोलिको दिनमा चाहिँ अब त्यही हो, आफूले जानेको कामहरू अब खुट्टा सुट्टा हाल्न पाएदेखि आफूले जानेको कामहरू गर्न सकिन्छ, आफू बाँच्न सकिन्छ भन्ने चाहिँ एउटा आशा छ।
भनेपछि तपाईँको त हरदेखि तल बिग्रेको होइन, मात्र खुट्टा काटिएको हो। कृत्रिम खुट्टाको सहाराले तपाईँ हिँड्न सक्नुहुन्छ, खुट्टा हाल्न मिल्यो भने है।
हजुर,
दर्शक महानुभावहरू, उहाँको यो तिग्रैमा काटिएको छ खुट्टा, तिग्रैदेखि काटिएको छ, तर पनि उहाँको यो हर चाहिँ दह्रो भएका कारणले उहाँ कृत्रिम खुट्टाको सहाराले हिँड्न सक्नुहुन्छ। हामी सबैले उहाँको लागि यो कृत्रिम खुट्टा को व्यवस्था मिलाइदिन सक्यौँ भनेदेखि पक्कै पनि उहाँले बैशाखीको सहारामा हिँड्न पर्ने छैन, व्हिलचेयरमा हिँड्न पर्ने छैन, उहाँ सामान्य हिँडडुल गर्न सक्नुहुन्छ सहजै भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि यो खुट्टा लाएपछि म हिँड्न सक्छु भन्नुभयो, यहाँको यो खुट्टाको बारेमा चाहिँ कति लाग्छ भनेको छ, के डाक्टर साहबहरूसँग केही सरसल्लाह भएको छ?
अब खुट्टाको लागि नेपालमा अब धेरै किसिमको खुट्टाहरू पाउँदो रहेछ। तपाईँको फ्रीमा पनि खुट्टाहरू बन्दो रहेछ। त्यो एउटा मात्रै खुट्टा भएको भए त्यसलाई चाहिँ फ्रीको खुट्टाले चाहिँ हिँड्नलाई सकिन्छ भन्ने एउटा चाहिँ थियो। तर दुइटै खुट्टा भएको हुनाले तपाईँको हल्का कस्ट चाहिँ अलिकति महँगो तिर्नु पर्दो रहेछ, 5-7 लाख रुपियाँ लाग्दो रहेछ। अनि मैले 3-4 ठाउँमा गएर बुझेको पनि थिएँ। अनि अब त्यत्रो खर्च गर्ने त अब आफूसँग छैन, भएको अलिअलि कमाएको सिद्धिहाल्यो, अब त्यो कहाँबाट ल्याउने। अनि अब सरहरूले पनि भनिरहनु भएको छ, अब होला नि त, अब सहयोग आयो भने गरौँला भन्नुभएको थियो।
अवश्य पनि दर्शक महानुभावहरू, हामी हाम्रो नेपालमा अपाङ्गका क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन्। यहाँहरूसँग पनि म यही अनुरोध गर्न चाहन्छु, जसले सङ्घ संस्था खोलेर अपाङ्ग, असहाय, अशक्त व्यक्तिहरूका लागि नितान्त काम गर्ने भनेर बस्नुभएको छ, पक्कै पनि यहाँहरूमा पनि म यो ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो बुद्धि बहादुर ढकालजीको यो अवस्थालाई यहाँहरूले पनि एकचोटि नियालिदिनुहोला र सक्दो सहयोग गरिदिनुहोला पनि म भन्न चाहन्छु। थोरै म तपाईँको पारिवारिक पृष्ठभूमितिरै जान चाहन्छु। तपाईँ मलेसियामा छौन्जेल चाहिँ तपाईँको श्रीमतीसँग राम्रै थियो सम्बन्ध?
हजुर, राम्रै थियो।
यहाँ आइसकेपछि पनि राम्रै भयो। तपाईँलाई हस्पिटलमा पनि कुर्न बस्नुभयो, कति समय बस्नुभयो?
बस्नुभयो, एक वर्षसम्म बसेको हो।
एक वर्ष बस्नुभयो। त्यस पछाडि उहाँ कसरी एक्कासी तपाईँबाट हिँड्नुभयो त? केही भन्नु भएन तपाईँलाई, म यहाँ जान्छु उहाँ जान्छु भनेर?
म घर जान्छु, ससुराली चितवन हो, चितवन जान्छु म। के अरे चाहिँ अब आउँछु, गएर आउँछु, अब बस्दै गर्नु, अब पैसा सैसा पनि छैन, पैसाको एडजस्टमेन्ट गर्नुपर्छ भनेर गएको हो।
त्यसपछि सम्पर्कविहीन बन्नुभयो।
हजुर, त्यसपछि
मान्छेले जन्मिँदा के लिएर आयो अनि मान्छेले मर्दाखेरि के लान्छ? दर्शक महानुभावहरू, हुन त बुद्धि बहादुर ढकालजी एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यहाँ जन्मजातै अपाङ्ग देख्दा देख्दै वैवाहिक बन्धनमा बाँधिएर बिचैमा बिचल्ली पारेर छोडेर जानेहरूको पनि कमी छैन। उहाँका त उहाँ जब मलेसियामा हुनुहुन्थ्यो, उहाँले कमाउन सक्नुहुन्थ्यो, घरमा पैसा पठाउन सक्नुहुन्थ्यो, आफ्नी श्रीमतीलाई पाल्न सक्नुहुन्थ्यो, सारा इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुन्थ्यो। उहाँको लागि र श्रीमतीको लागि उहाँ प्यारो हुनुहुन्थ्यो। तर आज बुद्धि बहादुर ढकाल आफैमा एक बेसहारा भएर अशक्त भएर बस्दा उहाँको श्रीमतीले पनि उहाँलाई छोडेर जानुभएको छ। म यो दुःखद घडी नै भन्छु, यो दुःखको क्षण नै भन्छु यसलाई। यो दुःखको क्षणमा धेरै बोल्न चाहिँ चाहन्न। बुद्धि बहादुर ढकालजीको श्रीमतीज्यू, यहाँलाई म यति चाहिँ भन्न चाहन्छु, जिन्दगी जिउने क्रममा धेरै अप्ठ्यारा, घुमौरा, उकाला, ठाडा बाटाहरू आउन सक्छन्, धेरै घुम्ती मोडहरू आउन सक्छन्। तपाईँ यात्रा गर्दै जाँदाखेरि सफल हुनुभयो भने त ठिकै छ, हामी पनि भगवानसँग यही कामना गर्छौँ, प्रार्थना गर्छौँ, तपाईँ सफल हुनुहोस्। तर यदि कहीँ कतै ठेस लाग्यो भनेदेखि तपाईँले पनि बुद्धिजीलाई सम्झिनुहोला, यति मात्रै भन्न चाहन्छौँ यो दुःखको क्षणमा। र बुद्धिजी, यहाँले पनि आफूलाई कमजोर कहिल्यै नसम्झिनुहोला। यहाँको सङ्घर्षमय जिन्दगी त छँदैछ, किनकि जिन्दगी नै सङ्घर्ष हो, चुनौती हो। यसलाई सामना जो अगाडि बढ्न सक्छ त्यो मात्रै मानव हो। यसलाई आत्मसात गरेर आत्मबल दह्रो बनाएर यहाँ अगाडि बढ्नुहोला। यहाँलाई हाम्रो तर्फबाट यही शुभकामना।
हजुर, धन्यवाद।
भनेपछि यो जुन हाम्रो नेपाल हेल्थ इकोनोमिक डेभलपमेन्ट फाउन्डेसनमा अहिले यहाँ हुनुहुन्छ, यो चाहिँ उपचारको लागि मात्रै केही समयलाई हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
बिरामी आउँदै जाँदै गर्ने हो यहाँ चाहिँ।
ए अनि तपाईँलाई त गाह्रो छ यहाँ रेखदेख गर्नको लागि, कसले रेखदेख गर्नुहुन्छ? कुरुवा पनि बस्नुपर्ने हुन्छ, तपाईँको परिवारको तर्फबाट कोही आउनुहुन्छ?
अब भेटघाटलाई मम्मी कहिले कहिले आउनुहुन्छ, अनि नत्र यहाँभित्र सबै सुविधायुक्त छ। अब टोइलेटको लागि पनि अनि कपडा सपडा धुनको लागि सबै मतलब कम्फोर्टेबल छ यहाँ। अब भोलि म जहाँ गए पनि मैले पनि त्यस्तै कम्फोर्टेबल नै बनाउनु पर्ने हुन्छ। म जहाँ बसे पनि थायी रूप खोजेर कम्फोर्टेबल बनाएर बस्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ सबै सुविधा छ तपाईँको। अब ल्याउनलाई अब बाहिरतिर यसो निस्किनु पऱ्यो भने साथीहरू हुनुहुन्छ, यसो बाहिर ल्याइदिन्छन्। अब भित्र अब टोइलेट सोइलेट जानलाई सक्छु म, भित्र सब कम्फर्टसम्म भएको सबै अपाङ्ग मैत्री छ, राम्रो छ यहाँ।
दर्शक महानुभावहरू, यो दुःखको क्षणमा बुद्धि बहादुर ढकालजीको यो अवस्थालाई देख्दाखेरि हामी एक गाँस घटाएर भए पनि, बरु एक गाँस कम्ती खाएर, बरु एक कप चिया कम्ती खाएर पनि उहाँलाई सहयोग गर्न मन लाग्छ। तपाईँ हामी जो कोहीलाई पनि, मेरो पनि हृदय छिया छिया भयो उहाँको यो अवस्था देख्दाखेरि। यस्तो शत्रुलाई पनि नपरोस्, हामी यही कामना गरौँ। र अब हामी बुद्धि बहादुर ढकालजीको लागि के गर्न सक्छौँ, सबैले आआफ्नो क्षेत्रबाट आफूले सकेको सहयोग गरिदिनु हुनको लागि पनि म सम्पूर्ण मेरा भगवान दर्शक महानुभावहरूलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। एक सुकी थुकी सय सुकी नदी भने जस्तै तपाईँहरूको सानो सानो सहयोगले बुद्धि बहादुर ढकालजीको यो कृत्रिम खुट्टा लाउनमा चाहिँ ठुलो सहयोग पुग्नेछ, योगदान पुग्नेछ। यहाँहरूको योगदानको हामीले कदर गर्नेछौँ, यहाँहरूलाई हामी सम्मान गर्नेछौँ। सबैले आआफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला। खुट्टा लगाएर मात्रै पनि भएन, किनकि उहाँको अवस्था त अहिले 1 केजीको भारी बोकेर हिँड्न सक्नेसम्म पनि छैन। कृत्रिम खुट्टा लगाइसकेपछि पनि उहाँले आफ्नो जिन्दगी घिसार्ने मात्रै हो, उहाँले हार्ड कामहरू गर्न सक्नुहुन्न। त्यो चाहिँ सहजै तरिकाले हिँडडुल गर्नलाई अलिकति भए पनि सजिलो होस् भन्नको लागि मात्रै हो यो कृत्रिम खुट्टा भनेको। थोरै यहाँको खुट्टा हाम्रा दर्शक महानुभावहरूलाई थोरै माथि सारेर देखाइदिनुहोस् न। हेर्नुहोस् त, उहाँको खुट्टा अहिले यो ब्यान्डेज गरिएको छ। दर्शक महानुभावहरू, यो चाहिँ तिग्रैदेखि काटिएको छ उहाँका दुईटै खुट्टाहरू, हातहरू दुईटै राम्रा छन्, तर अब के गर्नु? अनि खुट्टा लगाएर मात्रै पनि भएन दर्शक महानुभावहरू, उहाँसँग भएको त्यो सिपलाई चाहिँ अब त्यसैलाई एउटा बाँच्नको लागि माध्यम बनाएर, बाटो बनाएर गरी खानको लागि पनि उहाँलाई पैसाकै आवश्यकता पर्दछ। त्यसैले उहाँको सिपलाई चाहिँ तपाईँ हाम्रो सहयोगले एउटा सानो पसल खोलेर उहाँलाई चाहिँ त्यो काम गर्नको लागि सहज वातावरणको सिर्जना गराइदिन सक्यौँ भने हामीले धर्म कमाउनको लागि मन्दिरमा गएर घन्टा हल्लाइरहन पर्दैन। दर्शक महानुभावहरू, पक्कै पनि मानव सेवा नै माधव सेवा हो भन्ने हामीले बुझ्नुपर्छ। सबैमा यो चेतना होस् पनि भन्न चाहन्छु। मलाई यति दुःख लाग्यो उहाँको यो अवस्था देख्दाखेरि। दर्शक महानुभावहरू, मैले विगतका दिनहरूमा यस्तै अभियानहरू लिएर धेरै हिँडेँ, धेरैका आँसुहरू पुछ्ने कोसिस गरेँ। कतिका आँसु पुछिए होलान्, कतिका आँसु अझै पनि बगिरहेका होलान्, तर पनि म निरन्तर रूपमा लागिरहेको छु, जसका लागि हामीले शुभ सुन्दर समाज फाउन्डेसनको स्थापना गरिसकेका छौँ। आज बुद्धि बहादुर ढकालजीको यो अवस्था देख्दाखेरि हाम्रो संस्थाका सम्पूर्ण पदाधिकारीहरूसँग हामीले सरसल्लाह गऱ्यौँ। हाम्रो यो भर्खरै स्थापना भएको संस्था हो, हामीसँग फन्ड छैन, हामीले चाहेर पनि गर्न सकेका छैनौँ, तर सबैको सल्लाह अनुसार बुद्धि बहादुर ढकाललाई शुभ सुन्दर समाज फाउन्डेसन, हाम्रो यो फाउन्डेसनको तर्फबाट यो रु 5000 सहयोग रकम दिने घोषणा गरिएको छ। यो रकम म बुद्धि बहादुरजीलाई हस्तान्तरण गर्दैछु। बुद्धिजी, यो 5000 रकम तपाईँको लागि, उपचारको लागि होइन, तपाईँलाई के खान मन लाग्छ, यसो जुस सुस खान मन लाग्छ होला, अरू त अब एक दिनको बेड चार्ज पनि पुग्दैन यो काठमाडौँका महँगा हस्पिटलहरूमा, यसलाई अन्यथा नलिकन यहाँले स्वीकार गरिदिनु होला।
फाउन्डेसन चाहिँ के भन्नुभयो? कुन फाउन्डेसन?
शुभ सुन्दर समाज फाउन्डेसन।
शुभ सुन्दर समाज फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरले यस्तै सहयोगहरू गरिदिनु होला, अरूलाई पनि, मलाई मात्रै नभइकन अरूलाई पनि त्यस्तै नै गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँको जिन्दगी सुखमय रहोस्, आफूलाई सम्हालेर अगाडि बढ्नुहोला। आफूले आफैलाई सम्हाल्ने हो, हामीभन्दा अझ पीडित मान्छेहरूलाई हेरेर हामी अगाडि बढ्ने हो अनि हामी चाहिँ ठिकै ठाउँमा रहेछौँ भन्ने सोच्ने हो। हामी यही कामना गर्छौँ, हामी यो कुरामा आशावादी पनि छौँ। पक्कै पनि भविष्यमा आगामी दिनमा यहाँलाई राम्रो हुनेछ। धेरै आत्मामा भगवान पालेर बस्नुभएका हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ, देश विदेशबाट बसेर हामीलाई हेरिरहनु भएको छ। पक्कै पनि यहाँहरूलाई सहयोग मिल्नेछ। दर्शक महानुभावहरू, तपाईँहरू बुद्धि बहादुर ढकालजीलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि सम्पर्क मोबाइल नम्बर रहेको छ 9804182868, 9804182868 यो उहाँको मोबाइल नम्बर रहेको छ। त्यसै गरी उहाँलाई यहाँहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने उहाँको बैंक अकाउन्ट नम्बर पनि म दिन चाहन्छु र मैले स्क्रिनमा पनि दिनेछु यो मोबाइल नम्बर, जसको लागि नबिल बैंक महाराजगञ्ज ब्रान्च, खाता नम्बर रहेको छ 33101750209 5। फेरि पुनः एकपल्ट 33101750209 5। यो खाता नम्बरमा पनि यहाँहरूले सहयोग रकम सङ्कलन गरिदिन सक्नुहुनेछ र यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सिधै मलाई पनि पठाउन सक्नुहुनेछ। यहाँहरूले पठाउनु भएको हरेक रकमहरूलाई मैले जस्ताको तस्तै ल्याएर हस्तान्तरण गर्नेछु। विगतका दिनमा पनि मैले त्यही गरिरहेको छु। जसो गर्दा यहाँहरूलाई सरल हुन्छ त्यसै गर्नुहोला पनि म भन्न चाहन्छु। अन्तिममा बुद्धिजी, हाम्रा स्कटनेपाल.com हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, यहाँलाई कसैले सहयोग गर्नुहुन्छ भने?
स्कटनेपाल.comलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसरी अब अहिले चाहिँ हजुरले यस्तो अभियान लिएर हिँड्नुभएको छ, यस्तै अभियानहरू भोलि पनि यस्तै भइरहोस्, धेरै धेरै अगाडि बढोस्। र हामी जस्तै हुनुहुन्छ धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूको लागि उद्धार गरिरहनु भएको छ र गरिरहनु हुनेछ भन्ने चाहिँ आशा गर्दछु।
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अपाङ्ग हुनुको पीडा के हो? आधी घन्टा मात्रै पलेटी कसेर बस्नुहोस्, थाहा हुनेछ। दृष्टिविहीन हुनुको पीडा के हो? आधी घन्टा मात्रै आँखा चिम्लेर बस्नुहोस्, बाहिरी संसारलाई जब निहाल्न सकिँदैन त्यति बेला थाहा हुनेछ। कसैमाथि पनि यस्तो वज्रपात नपरोस्, हामी भगवान श्री पशुपतिनाथसँग यही प्रार्थना गर्दै यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको बसाइबाट हामी यहाँहरू समक्ष ओझेल पर्ने अनुमति चाहन्छौँ। क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी आजको लागि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।